सम्पूर्ण खबरहरूको पुरा।
सबैभन्दा पहिला हास्य व्यङ्ग्यका सम्राट आदरणीय हास्य कलाकारिताका वंश, हाम्रो वंश हरिवंश आचार्य दाईलाई अन्तरात्मादेखि नै कतिौँ जन्मदिन दाई हो?
30
दाईको यो युवा अवस्थाको बर्थडे र वास्तवमा मैले भन्नुपर्दा मेरो भाइ पाडेको त भाइ नै हुनुहुँदो रहेछ र दाईलाई जन्मदिनको उत्तरोत्तर प्रगतिको दाल भात तरकारीको एकसाथ हार्दिक मङ्गलमय शुभकामना भन्दै धेरै टाइम नलिकन तपाईँहरू सबैलाई पनि आजको यो दिन हामी सबै हाँस्य कलाकारहरूको जन्मदिन हो जस्तो लाग्छ मलाई र यो जन्मदिन मनाउन पाउनु हामी जस्तो पछिल्लो पिँढीका कलाकारहरूलाई धेरै गर्वको कुरा हो। हामीले पनि यही पाठ सिक्दै भोलिका दिनमा दाईको बाटो अँगाल्न सिकौँ सकौँ भन्दै सबैलाई शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद धेरै धेरै। अब म निर्मल
दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना दाइ।
धन्यवाद भाइ, खुसी लाग्यो भाइ, एकदमै खुसी लाग्यो भाइ, जहिले सम्झनुहुन्छ है भाइ। बिहानै जन्मदिनको अवसरमा धेरैजनाले मलाई शुभकामना दिइरहनु भएको छ, फेसबुक मार्फत शुभकामना दिइरहनु भएको छ, मोबाइलमा फोन गरेर शुभकामना दिइरहनु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद। मदन दाईले पनि मलाई बिहानै फोन गरेर शुभकामना दिनुभयो, होइन त मदन दाई?
अब हरिभाइले शुभकामना नदिएर दुनियाँले शुभकामना दिइरहेको छ, अब मैले शुभकामना नदिने भनेको कुरै भएन। अब मैले बिहान पनि फेसबुकमा फोटो राखेँ अरे सबैले शुभकामना दिन्छ। मैले त हरिभाइले एक दिनको लागि मात्रै होइन शुभकामना, जन्मदिनको लागि मात्रै होइन, जिन्दगीभरिको लागि शुभकामना दिने हो।
Thank you दाई, तपाईँको आशीर्वाद सधैँभरि मलाई छ दाई। तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिपेन्द्र खनिया भाइलाई दिन चाहन्छु। जहिले केक काट्न बोलाउनुहुन्छ है, जन्मदिनको अवसर पारेर ठुला ठुला केक काट्नुहुन्छ। यो केक कहाँबाट आउँछ? हरेक हास्य कलाकारको जन्मदिनमा केक काट्नुहुन्छ, उहाँको त यो ससुरालीको लगानी छ कि यो केकमा कहाँबाट पैसा आउने हो? फेरि केक ठुलो ठुलो ल्याउनुहुन्छ है, लु केक काट्नु पऱ्यो हृदय भन्नुहुन्छ, आफ्नै तस्बिर चाहिँ पेस्ट गरेर लिएर आउनु, आफ्नै फोटो चाहिँ कसरी काट्ने? केकमा यत्रो ठुलो डनाङ्गको फोटो बनाएर लिएर आउनुहुन्छ, अब आफ्नै फोटो कसरी काट्ने? केही भनौँ पिलपिल गरिहाल्नुहुन्छ, के भन्नै नहुने, फेरि रुन थालिहाल्ने, बेलुका तालमा फेरि झन् बढी रुने, भन्न पनि अप्ठ्यारो, फेरि अब फेरि छोरीको बाउलाई के भन्ने, अप्ठ्यारो भइरहेछ दाइ। सबैजना आउनु भएको छ, खुसी लागेको छ।
अब केक चाहिँ अब सबैको पुर्याएर काट्नु पऱ्यो भन्नु पऱ्यो होइन। हास्य कलाकारहरू पनि अब च्याउसरी उम्रे उम्रै छ, अब सबैको काटेर पुऱ्याउनु पऱ्यो। अब केक काट्ने बेलामा चाहिँ अब हामी हास्य कलाकारको भन्दा पनि प्रधानमन्त्रीज्यूको पनि केक काट्नु पऱ्यो, हाम्रोभन्दा बढी उहाँले हँसाउने काम गरिरहनु भएको थियो होइन, त्यो भन्नु पऱ्यो। अनि फेरि केक काट्दा काट्दै फेरि 8 तला माथिबाट फेरि भुइँ तलामा झर्ला भन्ने पनि चिन्ता छ मलाई चाहिँ। अनि धुर्मुस छैन यहाँ, खै धुर्मुस कता गयो?
यहीँ छु त दाइ।
अनि के त्यो क्रिकेट मैदान बनाउनु भन्ने कुरो के भयो?
अब यो क्रिकेटका चाहिँ हजुरहरूको दाल भात तरकारीकै ताल परिरहेछ। घोषणा चाहिँ भयो, सुरु कहिलेबाट भन्ने अलि अन्यलै भइरहेछ कि।
अनि भाइले पनि फिल्म बनाउनु भनेको होइन, कुनजनाहरू सबै सल्लाह गरेर सुनिरहेको छ।
बनाउने भनेर लागिरहेछ, त्यो पनि त्यही ताल परिरहेछ क्या दाइ।
त्यो ताल ठिकै छ। अब हाम्रो पनि त्यही हो, अब सुटिङ गर्ने मान्छे खै किरण केसी भाइले 1 गते सुरु गर्ने भने हो, 1 गते कुन महिनाको 1 गते हो, कति सालको 1 गते हो, केही थाहा भएन। यो किरण केसी र गोविन्द केसी एउटै ताल होला जस्तो। अनि खै खनिया भाइ, खै खनिया।
अब यो किरणको कुरा गरिहाल्नु भयो दाइ है, किरणको अलिकति त्यस्तै भइरहेछ दाइ। अब फिल्मको पनि अलि लफडै भइरहेछ। अब स्वस्तिमा खड्का कन्फर्म भनेर भनियो, प्रचार पनि भयो है। फेरि स्वस्तिमा नहुने भयो भनेर फेरि आँचलतिर लागेको छ। अब फेरि आँचल पनि नभएर भोलि फेरि ताचलतिर पो जान्छ होला। कन्फ्युजै कन्फ्युज छ फेरि।
मैले अब
नाम पनि फेरि यस्तो भयो है दाइ। अब फेरि मान्छेहरूले फेरि कतिले त राम्रो भनिरहनु भएकै छ, राम्रो चलचित्र बनाउनु लाग्नुभयो है दाइहरू। दाल भात तरकारी नामै के हो तपाईँहरूको? अर्को चलचित्रको नाम चाहिँ धराने कालो बङ्गुरको बोसो हो कि भनिरहनु भएको छ। र जसले कमेन्ट गरिरहनु भएको छ, मैले चाहिँ अहिले जिस्केरै हाम्रो अर्को चलचित्र चाहिँ बोकाको मुखामा कोभिन्डो भन्ने हुनसक्छ भनिरहेको छु।
मान्छे उभिनु उभिनु जस्तो अब कुभिन्डो पनि हुने के भयो है, सक्दैन। ऊ डोमाले मात्रै सक्छ, क्रिकेटलाई अरू सक्दैन। अनि मैले के भन्न खोजेँ भने धुर्मुसलाई दिउँ त एकचोटि, फेरि धुर्मुस दिउँ त।
हजुर दाइ, हजुर
धुर्मुस, त्यो क्रिकेटको बारेमा चाहिँ मैले के सोचेको छु भने नि, हरिभाइसँग सल्लाह गरेँ हो, म जापानमा गएर एक डोको किताब बेचेर आएँ यसपालि।
हजुर हजुर हजुर
उसले पनि अब सिडनीमा गएर टन्नै किताब बेचेर आएको छ। अब यो उमेरमा किताब बेच्दै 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 हिँड्नु परेको छ है। ठिकै केही छैन, हामी सल्लाह गरेर अलिकति रकम म चाहिँ क्रिकेटको लागि दिन्छु म।
त्यस्तो दिनु पर्दैन दाइ, हजुरहरूका आशीर्वादै ठुलो छ नि हाम्रा लागि, आशीर्वाद मात्रै भए पुगिहाल्छ नि।
सरकारको भने त्यस्तै हो। एकचोटि फेरि खनियाको बारेमा कुरा गरौँ त।
दाइ दाइ भन्नु न दाइ, आगो भइरहेछ दाइ काका। दाइ दाइ भन्नु न, भन्नु न दाइ।
मैले जापानमा पनि खुल्दुली.com भन्ने हेरेँ, त्यो खुल्दुली.com साह्रै राम्रो, खुल्दुली खुल्दुली भएकोले त्यो हेरिहाल्नु।
राम्रो हो दाइ, अलि छाडा भयो भने दाइ। कोसिस हो दाइ, गर्छौँ दाइ, सबै राम्रो भइरहेछ दाइ। जितु दाईको कमेडी क्लब पनि राम्रो भइरहेछ दाइ, राम्रो छ दाइ।
सबैको फुलोस् फलोस् राम्रो होस्, यही शुभकामना छ। हरिभाइलाई मात्रै दिउँ भनेको शुभकामना सबैले दिनु पऱ्यो है। अनि क्यामेराहरू पनि यता त्यसरी राखेको छ, सबैलाई शुभकामना छ। यो राम्रो जाओस्, युट्युबमा छाओस्। धन्यवाद।
धन्यवाद दाइ। अझै हामी यो फर्सी नेटवर्कमा हाल्छौँ दाइ, यो कुराहरू हाल्छौँ दाइ। मैले शिखालाई पनि भनिसकेँ दाइ। अमित अमित टेकबहादुर, एउटा रेकर्ड गरेर कोर्न थालिहाल त। हुन्छ दाइ, thank you दाइ। हरि दाइलाई शुभकामना दाइ, आशीर्वाद पाएँ दाइ। धन्यवाद।
रामशरण महतको हामीले सुनेको छैनौँ नि। ल अब सुनौ त यहाँ।
रामशरण महतको बारेमा नसुन्ने मान्छेहरू त प्रायः कमै होला, सुन्नुपर्ने कुरा पनि हो। र नेपालमा अब एउटा आर्थिक विकासको रूपले देशलाई अगाडि बढाउने कुरा चलिराखेको छ। अर्थविज्ञ भएको हिसाबले म त सधैँभरि अर्थ विशेषज्ञ भएको हिसाबले अब अर्थमन्त्री हुनुपर्ने हो, तर छैन, त्यो स्थिति छैन। त्यसो भएर यसको सम्पूर्ण दोष अब न जितु नेपाललाई दिने न कुनै व्यक्तिगत हिसाबले कसैलाई दिने कुरो भएन र नेपाली कङ्ग्रेसको पनि यसमा कुनै दायित्व छैन। म आफू अब के भयो मलाई थाहै छैन।
मोहन वैद्यको नम्बर थियो नि, यता फ्यान हुनुहुन्छ मेरो, मलाई अचम्म लाग्छ।
शेर के हो भन्दा शेर भनेको गम्भीर प्रकारको कुराहरू हो भन्ने खालको कुरा हुन्छ बनाउनु। हेर्नुहोस् है, हुन त कागलाई बेल पाएको हर्षमा विस्मात भन्ने खालको कुराहरू पनि हो। जन्मदिन मनाउने भनेको कम्युनिस्टहरूको यो चाहिँ नि शब्दकोशमा छैन। हेर्नुहोस्, जन्मदिन मनाएर कसैलाई पनि फाइदा हुँदैन भन्ने खालको कुराहरू हेर्नुहोस् है। त्यस कारणले जन्मदिन त मनाउनै हुँदैन, अझ केक त खानै हुँदैन। यो त कम्युनिस्टहरूको त इतिहासमा यस्तो त विश्व कम्युनिस्ट इतिहासमा हेर्नु भने यो त हुँदैन। जनताको मानव खाने हो हामीले, हेर्नुहोस् है। अब चाहिँ जनताले भाटी कारवाही गर्ने बेला भइसक्यो, पार्टी फुटेर गयो, टुट फुटेर विभाजनमा गयो, एकता सङ्घर्ष रूपान्तरण होला भन्दा भन्दै केही पनि भएन हेर्नुहोस्। त्यस कारणले एउटा चाहिँ कम्युनिस्टहरूको लागि झापड हो भन्ने खालको कुराहरू मह जोडेको इतिहास बुझ्नुभयो। उनीहरूले के खोज्नु?
वास्तवमा भन्ने हो भने नेकपा एमाले भन्ने पार्टी अहिले छैन, पार्टी समाप्त भएको पनि होइन।
हामी एकीकृत भएका हौँ, हामी महजोडीको बाटोमा हिँड्ने प्रयत्न मात्रै गरेका हौँ। तर तपाईँहरूले हेर्दै जानुहोस्, यहाँ केही न केही षड्यन्त्र हुनेवाला छ। यहाँनिर चाहिँ नि भनिन्छ एउटै खोरमा सेरै सेर रहँदैनन् धेरै बेर। त्यसो हुँदाखेरि यहाँ कसले कतिखेर छलाङ मार्ने हो, कसले कति बेला क्रम भङ्ग गर्ने हो, यसको कुनै टुङ्गो हुँदैन। तपाईँहरूको 40 वर्षसम्म पुग्न लाग्यो, यति धेरै लामो यात्रा गर्नुभएको छ, तर हामीलाई त्यो एकदमै कठिन छ। चित्रबहादुर केसी पनि भन्नु पर्यो, हजुरले पछाडि बसेर भनिराख्नु पर्यो क्या।
बादल।
अब चाहिँ भनौँ भने गाउँको मुखिया, नभनौँ त कुखुरा सकिया भन्ने एउटा उखान छ। हेर्नुहोस्, उखान जस्ताको तस्तै छ। मैले संसदमा पनि भने हो, नेपालमा सङ्घीयता भन्ने चिज टिक्नै सक्दैन। यो आफैले खन्या खाल्डामा आफूले उत्तार्नु पर्ने मात्रै हो। यो चाहिँ नि खाउँ भने नखाउँ भने दिनभरिको शिकार, खाउँ भने आफ्नै बाउको अनुहार भने जस्तो भएको छ। त्यसकारण यो पार लाग्ने कुरा होइन। टाउकाले पुच्छर हल्लाउनु पर्ने, यहाँ पुच्छरले टाउको हल्लाउनु पर्ने। यहाँ चाहिँ नि सरकारले कर्मचारीलाई काम लाउनै सक्दैन, उल्टो अपग्रेड गरेर तलब थपेर पनि काम लाउन सकेका छैन भनेदेखि चाहिँ यो कसरी हुन्छ? यो चाहिँ नि काम नलाग्ने कुरा त्यो कुरा हो। यहाँनिर बादल बादल भनिदिनुहुन्छ राजा राजेन्द्र सर हुनुहुन्छ यहाँनिर। तथ्यहरूले पुष्टि गर्छ है, तथ्यहरूले पुष्टि गर्छ चाहिँ। तपाईँ इतिहासमा चाहिँ हेर्नुभयो भने चाहिँ है, चिनको इतिहास हेर्नुहोस् चाहिँ, त्यहाँ पेङ ते उहीहरू थिए, त्यहाँ लिउ साओचोहरू थिए, त्यहाँ च्याङकाई सेकहरू थिए, त्यहाँ लिन पाओहरू थिए, त्यहाँ च्याङ चिङहरूको इतिहास थियो, त्यहाँ चावन लाईहरू थिए, त्यहाँ पनि षड्यन्त्रहरू हुन्थे चाहिँ है। त्यसकारण चाहिँ हामी लिन पाओ हुन खोज्यौँ अथवा हामीले हाम्रो पार्टीलाई बचाउन खोज्यौँ, हामीले नेतृत्वलाई बचाउन खोज्यौँ चाहिँ है। यो सन्दीप छेत्रीले पनि ध्यान दिनुपर्छ है, पाइला पाइलामा ध्यान दिनुपर्छ चाहिँ है, उसले पनि जोडी खोज्नुपर्छ। र कलाकारितामा सबैलाई शुभकामना छ। राजनीति पनि एउटा विशिष्ट खालको कला हो चाहिँ, म जस्तो ह्यान्डसम हुनुपर्छ चाहिँ।
मलाई ताजुब लाग्छ, आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। चिनबाट रेल आउँदैछ भन्दा पनि मान्छे हाँस्छ, पाकिस्तानबाट तेल आउँछ भने पनि हाँस्छ। त मैले बोल्ने बित्तिकै हाँस्नुपर्ने हो। मैले आकाशमाथि च्याउ खेती गरिदिउँला, बादलमा च्याउ उमारिदिउँला, टुँडीखेलमा तेलको कुवा खनिदिउँला, पृथ्वीदेखि मङ्गल ग्रहसम्मको झोलुङ्गे पुल बनाइदिउँला, मैले भनेको छैन। मैले स्वैर काल्पनिक सम्भव नहुने कुरा मैले गरेको होइन। मैले हुन्छ भनेरै हो, किन हाँस्नुहुन्छ तपाईँ? तर यहाँ उडाउन खोजिन्छ। चिनबाट रेल आउँदैछ भन्दा रेल किन चाहियो छ, रेल मनोज गजुरेल छँदैछ, खरेल खकुरेल पोखरेल गजुरेल प्याकुरेल जिरेल सबै रेलै रेल हुन् भन्नुहुन्छ। त्यसकारण जसरी पनि उडाउन खोजिएको छ। समृद्धि सम्भव छ, तर हाम्रो पालो आउँछ कि आउँदैन बाबुराम भट्टराईलाई सोध्नुपर्छ, हामीलाई थाहा छ।
प्रश्न कहाँनिर हो भने समृद्धि सम्भव छ हाम्रै पालामा भनेर मैले भनेको। 25 वर्षसम्मको समृद्धिको खाका मैले कोरेको छु, तर हाम्रो पालो आउँदैन। कुवाको भ्यागुतो जस्तो उफ्रिँदै कुवामा आम फाल्दै गरेर एक्लै बाँदर जस्तो भएर जुन बस्नुपर्ने विडम्बना छ, आजैका मितिका महजोडीको उपस्थितिमा र यो शुभ दिनमा आजको यो बर्थडे विशेष जन्मदिनको अवसरबाट यहाँहरू सबैले मेरो पालो आउने वातावरण मिलाइदिनु हुनेछ भन्ने मेरो हार्दिक विनम्र अनुरोध छ। म बनाउँछु देश, मलाई साथ दिनुहोस्। धन्यवाद। उहाँले फेरि हात मिलाउनु भएको हुनाले उहाँको पनि नाम लिनुपर्छ। धुर्मुस सुन्तलीको मेरोभन्दा धेरै ठुलो योगदान छ। धन्यवाद।